हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, भिडियोमा कमेन्ट र लाइक गरिदिनु होला र यस्तै खालको अन्य जानकारीमूलक भिडियो हेर्नको लागि तपाईहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। आजको भिडियो चाहिँ नागरिक एपसँग सम्बन्धित रहेको छ र यो नागरिक एपमा के के सुविधा छ र यसमा रजिस्टर कसरी गर्ने र यसमा हामीले हाम्रो राष्ट्रिय परिचय पत्र कसरी लिङ्क गर्ने, राष्ट्रिय परिचय पत्रको अप्सन पनि नागरिक एपमा आइसकेको छ, त्यसलाई कसरी हामीले एड गर्न सक्छौँ र कसरी चाहिँ हामीले राष्ट्रिय परिचय पत्र नम्बर पत्ता लगाएर नागरिक एपमा एड गर्न सक्छौँ त्यसको बारेमा रहेको छ र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम नागरिक एपको बारेमा बुझौँ। नागरिक एप भनेको के हो र यो कहिलेदेखि सुरु भयो त्यसको बारेमा चाहिँ बुझौँ। नागरिक एप भनेको के हो भन्दाखेरि नागरिक मोबाइल एप भन्नाले मोबाइल तथा ट्याब्लेटमा चल्ने सेवा सञ्चालन हुने सफ्टवेयर प्रणाली हो र नागरिक एप डिजिटल नेपालको नयाँ युगको सुरुवात हो र आगामी दिनमा सरकारले यस एपलाई अझ प्रभावकारी बनाउँदै लाग्ने हो भने नेपालमा कागजपत्रको युगको अन्त्य हुनेछ र सुशासन, विकास र समृद्धि प्राप्तिका लागि सरकारले डिजिटल नेपालको निर्माण गर्ने घोषणा गरेको छ र 75-76 को सरकारी नीति तथा कार्यक्रमले नै परिकल्पना गरेको नागरिक एप डिजिटल नेपालको लागि एउटा महत्त्वपूर्ण आधारशिला हुने विश्वास लिएको छ र एपको माध्यमबाट विभिन्न सरकारी तथा सार्वजनिक निकायमा अनलाइन सेवा एउटै एपमा सहज रूपमा प्राप्त गर्न सक्नुका साथै यस एपले सर्भिस डेलिभरी गेटवेको रूपमा समेत कार्य गर्नेछ र जसले गर्दा सरकारी तथा सार्वजनिक निकायमा विद्युतीय प्रणालीहरूको छुट्टै एक आपसमा अन्तर सम्बन्ध गर्नुपर्ने बाध्यता नहुनुका साथै एपमा जोडिएका सबै प्रणालीहरू एक आपसमा सम्पर्क स्थापित गर्न जान्छ भनिएको छ। यो चाहिँ नागरिक एप भनेको के हो भन्ने विषयमा भयो। र नागरिक एपको नारा चाहिँ के थियो भन्दाखेरि नागरिकलाई सञ्चार र सूचना प्रविधिको टेवा, हात हातमै सरकारी सेवा उपलब्ध गराउने भन्दै सरकारले 2077 माघ 2 गते चाहिँ यो एपको चाहिँ सार्वजनिक गरेको हो। र यसलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा चाहिँ यसलाई चाहिँ नागरिक एपको सेवा प्राप्त गर्न एन्ड्रोइड प्रयोगकर्ताले प्ले स्टोर र आइफोन प्रयोगकर्ताले एप स्टोरबाट चाहिँ हामीले नागरिक एप डाउनलोड गर्नुपर्ने हुन्छ। हाल आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बरका आधारमा नेपाल टेलिकम र एनसेलको सिम मार्फत एपमा प्रयोग गर्न सकिन्छ। यसमा हामी दर्ता हुनको लागि चाहिँ आफ्नै नामको सिम कार्ड चाहिनेछ र उक्त सेवा प्राप्त गर्न सम्बन्धित व्यक्तिले आफ्नै नाम, आफ्नै नागरिकता, मतदान वा राहदानी मध्ये मतदाता वा राहदानी मध्ये कुनै एकको विवरण चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। आफ्नै नामको सिम चाहियो, नागरिकता अथवा मतदाता परिचय पत्र नम्बर अथवा राहदानी मध्ये कुनै एक चाहिँ चाहियो। त्यसपछि चाहिँ हामी यसमा चाहिँ आबद्ध हुन सक्छौँ। अर्को के छ भन्दाखेरि नागरिक एपका लागि मोबाइल नम्बर आफ्नै नाममा हुनुपर्ने अनिवार्य हो भनेको छ। हो, नागरिक एपमा चाहिँ सञ्चालन निर्देशिका 2078 अनुरूप चाहिँ यस एप सञ्चालनका लागि सिम कार्ड आफ्नै नाममा हुनुपर्ने व्यवस्था गरेको छ र नियामक निकाय दूरसञ्चारले प्राधिकरण अबदेखि मोबाइल नम्बर नै व्यक्तिको पहिचान कोड बनाउने तयारी गरेकोले ग्राहकले आफ्नै नाममा दर्ता भएको सिम मात्र प्रयोग गर्नुपर्ने हुन्छ र प्रयोग गर्न सेवाग्राहीलाई अनुरोध गरेको छ। सिम कार्ड किन आफ्नै नाममा हुनुपर्छ, त्यसको कारणहरू के के छन् भन्ने कुरामा जानौँ। पछिल्लो समय digital payment ID, online payment लगायतको प्रयोग बढेको छ हैन। यस्ता सिम सिस्टमसँग मोबाइल नम्बर लिङ्क गराउँदा विभिन्न समस्या हुने गरेकोले आफ्नै नाममा दर्ता भएको सिम प्रयोग गर्नुपर्ने हुन्छ र व्यक्तिले आफ्नै सुरक्षाका लागि पनि आफ्नै सिम मात्र चलाउनु पर्ने देखिएको छ। अरूको नामको मा दर्ता भएको सिम आपराधिक गतिविधिमा प्रयोग भइरहेकाले यस्ता गतिविधि रोक्नका लागि पनि आफ्नै नामको मा चाहिँ सिम दर्ता हुनु चाहिँ आवश्यक रहेको छ। अर्को भनेको एनटिसी प्रयोगकर्ताले सिम कार्ड आफ्नो नाममा दर्ता रहे नरहेको कसरी पत्ता लगाउने त्यसको बारेमा रहेको छ। तपाईँहरूले यदि आफ्नो नाममा सिम छ कि छैन भनेर पत्ता लगाउनको लागि नेपाल टेलिकमले युएसए USSD मार्फत आफ्नो प्रयोग गरिरहेको सिम कार्ड कसको नाममा दर्ता रहेको छ भनेर थाहा पाउन सकिने व्यवस्था मिलाएको छ। टेलिकमले यसअघि म्यासेज पठाएर आफूले प्रयोग गरिरहेको सिमबारे जानकारी लिन सक्ने व्यवस्था मिलाएको थियो र अब भने प्रयोगकर्ताले थप सहजताका लागि USSD मार्फत समेत यस्तो सुविधा दिन थालिएको हो र यसका लागि नेपाल टेलिकमको सिम प्रयोगकर्ताले आफ्नो मोबाइलमा *922# डायल गरेर चाहिँ थाहा पाउन सक्नेछन्। साथै यसमा सिम दर्ता भएको व्यक्ति स्वयं हो वा अरू नै हो भन्ने विषयमा समेत सोध्ने गरिएको छ र *922# डायल गरी दर्ता भएको व्यक्ति स्वयं हो भने 1 तथा होइन भने 2 नम्बर टाइप गरेर पठाउनुहोस् भनिएको छ। तपाईँहरूले आफ्नो नाममा सिम दर्ता छ कि छैन भनेर थाहा पाउनको लागि चाहिँ *922# *922# थिचेर चाहिँ तपाईँहरूले कसको नाममा सिम दर्ता रहेको छ त्यो हेर्न सक्नुहुनेछ। अब यदि तपाईँहरूले चाहिँ आफ्नो नाममा सिम कार्ड नरहेको अथवा विवरण अद्यावधि वा नामसारी गर्ने तथा नाम हिज्जे मिलाउने सच्याउने तरिका के रहेको छ भन्दाखेरि सिम कार्ड आफ्नो नाममा रहेको विवरण अद्यावधि वा नामसारी गर्न तथा आफ्नो नामको हिज्जे सही नभएको सच्याउनको लागि दूरसञ्चार कार्यालयमा चाहिँ सम्पर्क गर्न सकिनेछ। प्रिपेड सिम कार्ड ग्राहकले विवरण अद्यावधि गर्न अरूको नाममा रहेको सिम कार्ड लामो समयदेखि आफैले प्रयोग गरिरहेको अवस्थामा आफ्नो सकल नागरिकताको प्रमाणपत्र र सोको फोटोकपी र एक प्रति फोटो लिएर नजिकैको दूरसञ्चार कार्यालयमा उपस्थित भई कबुलियतनामाको फारम भरी अद्यावधि गर्न सकिन्छ। साथै विगत 6 महिनामा भित्र उक्त सिम कार्डमा भएको केही कलहरूको सोही समयमा भेरिफाई गर्नुपर्दछ। तपाईँहरूको यदि *922# डायल गरेर कसको नाममा रहेको छ त्यो सिम कार्ड पत्ता लगाइसकेपछि आफ्नो नाममा ल्याउनको लागि तपाईँहरूले सकल नागरिकता लिएर जानु पर्यो। त्यसपछि त्यसको फोटोकपी र आफ्नो एक प्रति पासपोर्ट साइज फोटो लिएर चाहिँ दूरसञ्चार कार्यालयमा गएर एउटा फर्म भरेपछि चाहिँ तपाईँले चाहिँ त्यो सिम चाहिँ आफ्नो नाममा गर्न सक्नुहुन्छ र लामो समयदेखि तपाईँले चलाइरहनु भएको छ भने र यसमा 6 महिनाभित्र उक्त सिम कार्डमा भएको केही कलहरूको चाहिँ त्यहाँ सोध्न सक्छ, त्यो चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ प्रिपेड सिम कार्डको चाहिँ आफ्नो नाममा ल्याउन सक्नुहुन्छ अरूको नाममा छ भने। अनि त्यसपछि चाहिँ नागरिक एपमा चाहिँ तपाईँहरू आबद्ध हुन सक्नुहुन्छ। यो भेरिफाई गरेर तपाईँहरू चाहिँ नागरिक एपमा आबद्ध गर्न सक्नुहुन्छ। अर्को पोस्टपेड सिम कार्डको ग्राहकले विवरण अद्यावधिक तथा नामसारी गर्ने प्रक्रिया के रहेको छ भन्दाखेरि पोस्टपेड सिम कार्ड नामसारीका लागि हाल सिम कार्ड प्रयोग गरिरहेको व्यक्ति र कम्पनीको अभिलेखमा भएको प्रयोगकर्ता दुवै व्यक्ति चाहिँ दूरसञ्चार कार्यालयमा उपस्थित हुनुपर्छ। पोस्टपेडको चाहिँ दुवैजना जानुपर्ने भयो। अभिलेखमा सिम कार्ड प्रयोगकर्ताको नाम भएको व्यक्ति उपस्थित हुन नसक्ने भएमा उक्त व्यक्तिको नागरिकताको प्रमाणपत्रको फोटोकपी र वारिसनामाको आवश्यक पर्दछ। साथै सिम कार्ड प्रयोग गरिरहेको व्यक्तिको नाम नागरिकताको सकल प्रमाणपत्र र सोको फोटोकपी र एक प्रति फोटो आवश्यक पर्दछ। संस्थाको हकमा दुवै संस्थाको प्यान नम्बर तथा दर्ता कागज आवश्यक पर्दछ र यी कागजातहरू लिए दूरसञ्चार कार्यालयमा उपस्थित भई नियमअनुसार नामसारी गर्न सकिन्छ र दूरसञ्चार कार्यालयहरूमा ग्राहकको विवरण अद्यावधि नामसारी गर्ने तथा नाम सच्याउने कार्य प्राथमिकता साथ गरिरहेको र थप प्रभावकारी रूपमा सेवा ग्राहकलाई उपलब्ध हुनेछ भनेको छ। पोस्टपेड र प्रिपेडको कसरी नामसारी गर्ने भन्ने त्यो विषयमा जानकारी दिएँ। प्रिपेडको त अब तपाईँहरूले आफ्नो नागरिकता र त्यसको फोटोकपी र फोटो लिएर जाँदा भयो। पोस्टपेडको चाहिँ अलि तपाईँहरू दुवैजना जानुपर्ने हुन्छ र यदि दुवैजना जान सक्नुहुन्न भने चाहिँ कसको नाममा सिम कार्ड रहेको छ त्यसको नागरिकताको फोटोकपी र त्यो वारिसनामा पनि तपाईँहरूले आवश्यक पर्नेछ यदि दुवैजना जान सक्नुहुन्न भने। अब एपमा के के विशेषताहरू रहेका छन् भन्ने विषयमा नागरिक एपमा चाहिँ हामीले प्यान कार्डसम्म सम्बन्धित नागरिक एपबाट प्यान कार्ड सम्बन्धी आवेदन गरी प्यान नम्बर प्राप्त गर्न सक्छौँ। हामीले यसबाट चाहिँ हामीले प्यान नम्बर बनाएको छैनौँ भने चाहिँ हामीले यसबाट सजिलै प्यान कार्ड प्राप्त गर्न सक्छौँ र नम्बर सजिलै प्राप्त गर्न सक्छौँ। सरकारलाई तिरेको करको विवरणको मोबाइल सेट मार्फत जानकारी हामीले सरकारलाई कति कर तिर्यौँ त्यो पनि जानकारी लिन सक्छौँ। अर्को भने नागरिकता, राहदानी, शैक्षिक प्रमाणपत्र, मतदाता परिचय पत्रको विवरण प्राप्त गर्न सकिन्छ यसबाट, होइन। अर्को भनेको त तपाईँको नागरिक लगानी कोष, सञ्चय कोष र सामाजिक सुरक्षा कोषको खातामा जम्मा भएको रकम, ऋण विवरणको जानकारी हामी चाहिँ यसबाट लिन सक्छौँ। अर्को भनेको हेलो सरकारमा गुनासो गर्न सकिने व्यवस्था गरिएको छ। यसै गरी सरकार तथा सार्वजनिक निकायले नागरिकको गुनासो सुनाइ तथा गरी सम्बोधन गरिएको पनि हेर्न सकिनेछ र यस एपमा प्रयोगले फेसलेस, पेपरलेस र समयको बचत हुने तथा सार्वजनिक बिदाको दिन पनि सेवा लिन सकिने भनिएको छ। र नागरिक एपबाट प्राप्त हुने के के सुविधाहरू छन्, सेवाहरू के के छन् त्यसको बारेमा जानकारी रहेको छ। र नागरिक एपबाट हामीले चाहिँ प्यान दर्ता गर्न सक्छौँ, टिडिएस स्टेटमेन्ट हेर्न सक्छौँ, नागरिक लगानी कोषको स्टेटमेन्ट योगदान हेर्न सक्छौँ र सामाजिक सुरक्षा कोषको स्टेटमेन्ट योगदान हेर्न सक्छौँ, नागरिकताको विवरण हेर्न सक्छौँ, यसै गरी राहदानीको विवरण हेर्न सक्छौँ, मतदाता नामावलीको रहेको विवरण हेर्न सक्छौँ, हिल्लु सरकारमा गुनासो दर्ता तथा आफूले गरेका तथा सार्वजनिक गुनासोहरू चाहिँ हामीले यसबाट हेर्न सक्छौँ। यी भए नागरिक एप भनेको के हो र यसबाट के के गर्न सकिन्छ र हामीले दर्ता गर्न हामी नागरिक एपमा चाहिँ आबद्ध हुनको लागि के कस्तो व्यवस्था रहेको छ र कसरी आबद्ध हुन सक्छौँ भन्ने विषयमा जानकारी दिएँ। अब हामी नागरिक एपमा दर्ता कसरी गर्ने, हामी कसरी आबद्ध हुने सोको बारेमा जानकारी लिन्छौँ। नागरिक एपमा चाहिँ कसरी दर्ता गर्ने हैन, हामी कसरी आबद्ध हुने त्यसको बारेमा जानकारी लिएकौँ। र नागरिक एपमा दर्ता हुनको लागि तपाईँहरूले चाहिँ आफ्नै नामको सिम कार्ड चाहिँ प्रयोग गरेको, आफ्नै नामको सिम कार्ड चाहिँ चाहिन्छ। अरूको नामको सिम कार्डबाट चाहिँ तपाईँहरू दर्ता हुन सक्नुहुन्न, आफ्नै नाममा सिम कार्ड चाहिन्छ। र अरूको नाममा रहेको प्रिपेड सिम कार्ड चाहिँ लामो समयदेखि चाहिँ तपाईँ आफैले प्रयोग गरिरहनु भएको अवस्थामा आफ्नो सकल नागरिकताको प्रमाणपत्र, सोको फोटोकपी र एक प्रति फोटो लिएर नजिकै दूरसञ्चार कार्यालयमा उपस्थित भई कबुलियतनामाको फर्म भरी चाहिँ तपाईँहरू चाहिँ आफ्नो नाममा चाहिँ सिम कार्ड चाहिँ ल्याउन सक्नुहुनेछ। र साथै विगत 6 महिनाभित्र उक्त सिम कार्डमा भएका केही कलहरूको सोही समयमा भेरिफाई गर्नुपर्दछ र तपाईँहरूले भेरिफाई गर्नु पर्ने हुन्छ। र अब तपाईँहरू नागरिक एपमा चाहिँ दर्ता गर्नको लागि तपाईँहरू चाहिँ प्ले स्टोरबाट नागरिक एप भनेर चाहिँ टाइप गरेर नागरिक एप चाहिँ तपाईँहरूले चाहिँ नागरिक एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। र डाउनलोड गरिसकेपछि तपाईँहरूले सुरुमा खोल्दाखेरि यस्तो आउँछ र त्यसपछि तपाईँहरूले त्यहाँ मोबाइल नम्बर हान्नुपर्ने हुन्छ र आफ्नै नाममा भएको मोबाइल नम्बर हान्नुपर्ने हुन्छ। र मोबाइल नम्बर हानिसकेपछि तपाईँहरूले प्रोसेसमा क्लिक गरिसकेपछि तपाईँहरूलाई ओटिपी भेरिफिकेसन गर्नुपर्ने हुन्छ। र तपाईँहरूले जुन मोबाइलमा चाहिँ तपाईँहरूले चाहिँ जुन नम्बर हान्नु भएको छ त्यसमा चाहिँ एउटा ओटिपी आउनेछ र त्यो ओटिपी तपाईँहरूले 6 अङ्कको ओटिपी हुनेछ। त्यो 6 अङ्कको ओटिपी हानेपछि तपाईँहरू अगाडि प्रोसेसमा क्लिक गरिसकेपछि तपाईँहरू अगाडि बढ्नुहुनेछ। त्यसपछि तपाईँहरूलाई ओटिपी भेरिफिकेसन भइसकेपछि, मैले ओटिपी भेरिफिकेसन गरिसकेको छु र ओटिपी भेरिफिकेसन भइसकेपछि तपाईँहरूले चाहिँ अब नागरिक एपमा चाहिँ अब तपाईँहरूले सिटिजनसिप भेरिफिकेसन गर्नुपर्ने हुन्छ। र चाहिँ हर आइडेन्टिटी फर नागरिक एप भनेको हुन्छ। तपाईँहरूले चाहिँ कुनै पनि डकुमेन्ट, कुनै पनि यहाँ उल्लेख भएको डकुमेन्टमध्ये कुनै पनि एक डकुमेन्ट चाहिँ प्रयोग गरेर तपाईँहरूले चाहिँ सिटिजनसिप भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त्यहाँ तपाईँहरूलाई चाहिँ नागरिकता सिटिजनसिप मार्फत भेरिफिकेसन गर्न सक्नुहुनेछ र ड्राइभिङ लाइसेन्स मार्फत भेरिफिकेसन गर्न सक्नुहुन्छ। अर्को भोटर कार्ड र पासपोर्ट। अहिलेको अवस्थामा चाहिँ यी एक यो चारवटा डकुमेन्टबाट चाहिँ तपाईँहरू नागरिक एपमा चाहिँ आफूलाई भेरिफाई गर्न सक्नुहुनेछ। र त्यसपछि नागरिक अब जस्तै सिटिजनसिप मार्फत गर्नुभयो भने त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि प्रोसेसमा क्लिक गरिसकेपछि तपाईँहरूलाई त्यहाँ सिटिजनसिपको चाहिँ नम्बर हान्नुपर्ने हुन्छ, नागरिकता नम्बर। तपाईँको त्यहाँ इस्यु प्लेस स्टेट डिस्ट्रिक्ट भनेको चाहिँ नागरिकता कुन जिल्लाबाट जारी भएको हो। त्यसपछि तपाईँहरूले डेट अफ बर्थ हान्नुपर्ने हुन्छ र सिटिजनसिप इस्यु दिएछ भनेको नागरिकता जारी मिति हानिसकेपछि तपाईँहरूले यति हानिसकेपछि तपाईँहरूले चाहिँ नागरिक एपमा चाहिँ तपाईँहरू आबद्ध हुन सक्नुहुनेछ र नागरिक एपको सेवाहरू तपाईँले लिन सक्नुहुनेछ। अब यी हानिसकेपछि रजिस्टर भइसकेपछि नागरिक एप अब हामी खोलौँ, के देखाउँछ नागरिक एप खोले। तपाईँहरूले प्ले स्टोर अथवा एप स्टोरबाट चाहिँ एप्लिकेसन डाउनलोड गरेर पनि नागरिक एप प्रयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले नागरिक एपको यो web.nagarikapp.gov.np हानेर पनि यो वेब भर्सनमा पनि तपाईँहरूले चलाउन सक्नुहुनेछ। यो चाहिँ कम्प्युटर अथवा मोबाइलमा पनि चलाउन सक्नुहुनेछ। यसमा रजिस्टर गर्नको लागि सेम प्रोसेस भइहाल्यो। तपाईँहरूले रजिस्टरमा क्लिक गरेर आफ्नो मोबाइल नम्बर हानेर सोही अनुसार चाहिँ तपाईँहरूले रजिस्टर गर्न सक्नुहुने भयो। रजिस्टर गर्ने प्रक्रिया त्यही सेमै भइहाल्यो। अब मैले चाहिँ रजिस्टर गरिसकेको छु। अब तपाईँहरूलाई चाहिँ मैले लगइन गरेर चाहिँ तपाईँहरूलाई चाहिँ देखाउनेछु। यहाँ लगइन गरेर लगइनमा क्लिक गरिसकेपछि यहाँ तपाईँहरूले आफ्नो अघि अब रजिस्टर गरिसक्नुभयो होला, तपाईँहरूले मोबाइल नम्बर र पासपोर्ट बनाउनुहुन्छ, त्यसपछि तपाईहरुले सो अनुसार लगइन गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यसरी वेब भर्सनमा पनि तपाईले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यसमा चाहिँ के के सेवा उपलब्ध छन् त, मैले चाहिँ वेब भर्सन चलाएको छु र तपाईहरुले एप्लिकेसन मार्फत नै प्ले स्टोर अथवा एप स्टोरबाट डाउनलोड गर्दा पनि सोही विधि हो। तपाईहरुले यहाँ नेसनल आइडीमा क्लिक गरेर तपाईहरुले नेसनल आइडी चाहिँ आफ्नो नेसनल आइडी नम्बर चाहिँ हानेर चाहिँ यहाँ नेसनल आइडी राष्ट्रिय परिचय पत्र पनि लिङ्क गर्न सक्नुहुनेछ। यसै गरी अर्को यो टिबिआरएसको भन्ने भइहाल्यो हैन, सिंहदरबारको पास पनि यहाँबाट लिन सक्नुहुनेछ। Driving licence, PAN, police clearance certificate पनि यहाँबाट निकाल्न सक्नुहुन्छ। अर्को भेहिकल ट्याक्सहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ मालपोत पनि यहाँबाट हेर्न सक्नुहुनेछ। अर्को हेल्थ इन्सुरेन्स पनि यहाँबाट तपाईहरुले आफ्नो लिङ्क गरेर हेल्थ इन्सुरेन्सको नम्बर पनि लिङ्क गरेर तपाईहरुले यहाँबाट हेर्न सक्नुहुनेछ। अनि यसै गरी एजुकेसनको आफ्नो सर्टिफिकेटहरू पनि यहाँ लिङ्क गर्न सक्नुहुनेछ। अर्को सिआइटी, प्रोभिजनल फन्ड, यी कुराहरू पनि यहाँबाट हेर्न सक्नुहुने भयो। अर्को सामाजिक सुरक्षा कोष, हेलो सरकारमा तपाईले यहाँबाट कम्प्लेन गर्न सक्नुहुने भयो। अर्को सिटिजनसिप नागरिकताको विवरण हेर्न सक्नुहुने भयो। अर्को पासपोर्टको विवरण हेर्न सक्नुहुने भयो हैन, भोटर आइडी, यसै गरी प्रेस आइडी पनि यहाँ लिङ्क गर्न सक्नुहुनेछ। यसै गरी अर्को लोकसेवाको आइडी पनि यहाँबाट लिङ्क गर्न सक्नुहुनेछ। अर्को एनओसी, डिओएफई, अर्को फरेक्स, अर्को यहाँ नेपाल विद्युत प्राधिकरण हैन, वेदर पनि हेर्न सक्नुभयो, काठमाडौँ खानेपानी अनि ई अफिस पनि। यी सम्पूर्ण सेवाहरू चाहिँ तपाईहरुले यहाँबाट लिन सक्नुहुनेछ। यहाँबाट चाहिँ तपाईहरुले प्यान चाहिँ सजिलै बनाउन सक्नुहुनेछ। प्यान यदि तपाईहरुको प्यान नम्बर छैन भने, प्यान कार्ड छैन भने यहाँबाट सजिलै बनाउन सक्नुहुने भयो। यी भयो। अब हामीले चाहिँ अब नेसनल आइडी कार्ड, हाम्रो राष्ट्रिय परिचय पत्रको नम्बर पत्ता लगाएर चाहिँ कसरी चाहिँ लिङ्क गर्ने भन्ने विषयमा जानकारी लियौँ। त्यसको लागि तपाईहरुले चाहिँ यहाँ कुनै पनि ब्राउजरमा गएर find your NID card number भनेर क्लिक गर्न सक्नुहुनेछ। त्यो क्लिक गरिसकेपछि Department for the National ID Card and Civil रजिस्ट्रेसनको वेबसाइटमा पुग्न सक्नुहुनेछ। त्यसपछि find your national ID card number, citizenship number भनेको छ, यसमा चाहिँ तपाईहरुले क्लिक गर्न सक्नुहुनेछ। र यहाँ तपाईहरुले यदि तपाईहरुको चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर छैन भने तपाईहरुले यहाँबाट चाहिँ तपाईहरुले पत्ता लगाउन सक्नुहुनेछ। तपाईहरुले यहाँ नेपालीमा अथवा इङ्ग्लिसमा, नेपालीमा तपाईहरुले टाइपिङ गर्न सक्नुहुन्छ, नेपालीमा नाम हान्न सक्नुहुनेछ, नागरिकतामा जे छ त्यही नाम हान्ने। त्यसपछि इङ्ग्लिस अथवा इङ्ग्लिसमा हान्दा पनि भयो, इङ्ग्लिसमा टाइप गरेर तपाईहरुले नागरिकतामा जे छ त्यही नाम सोही स्पेलिङ हानेर अनि डेट अफ बर्थ अनि त्यसपछि सिटिजनसिप इस्यु डेट हानेर र क्याप्चा हानिसकेपछि तपाईहरुले यहाँबाट चाहिँ तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर पत्ता प्राप्त गर्न सक्नुहुनेछ। र अर्को तपाईहरुको राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो कि भएन त्यसको बारेमा जानकारी लिन पनि तपाईहरुले यहाँ क्लिक गरेर सक्नुहुनेछ। यहाँबाट तपाईहरुले जस्तै त्यो रिक्वेस्ट नम्बर, आवेदन नम्बर भनेर चाहिँ तपाईहरुलाई एउटा A4 साइजमा प्रिन्ट गरेर दिएको हुन्छ। त्यो आवेदन नम्बर हानेर पनि तपाईहरुले राष्ट्रिय परिचय पत्र पत्ता लगाउन सक्नुभयो र प्रिन्ट भएको छ कि छैन सोको बारेमा जानकारी लिन सक्नुभयो। अनि त्यसपछि अर्को भनेको तपाईहरुले नेसनल आइडी कार्ड नम्बर हानेर पनि, क्याप्चा हानेर पनि तपाईहरुको आइडी कार्ड चाहिँ प्रिन्ट भएको छ कि छैन र सोको बारेमा चाहिँ तपाईहरुले यहाँबाट जानकारी लिन सक्नुभयो। र तपाईहरुले यहाँबाट यदि आवेदन नम्बर छ, तपाईको राष्ट्रिय परिचय पत्र नम्बर छैन भने चाहिँ आवेदन नम्बर यहाँ हानेर क्याप्चा हानिसकेपछि तपाईहरुले राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सक्नुहुनेछ। र त्यो राष्ट्रिय परिचय पत्र चाहिँ तपाईहरुले नागरिक एपसँग लिङ्क गरेर आफ्नो कार्ड चाहिँ नागरिक एपमा सजिलै हेर्न सक्नुहुनेछ र नागरिक एपमा देखाउनेछ र सो चाहिँ तपाईहरुले विभिन्न प्रयोजनका लागि चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। र अहिले चाहिँ तपाईहरुले धेरै क्षेत्रमा चाहिँ नागरिक के धेरै क्षेत्रमा चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ अनिवार्य गरिएको छ। तपाईहरुलाई सिम कार्ड लिनदेखि लिएर यसै गरी ड्राइभिङ लाइसेन्सको फर्म भर्नदेखि लिएर हैन, पासपोर्टको बनाउनदेखि लिएर पासपोर्ट गर्नदेखि लिएर सामाजिक सुरक्षादेखि लिएर गएर हैन, बैङ्क खाता खोल्न धेरै क्षेत्रमा चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ अनिवार्य गरेको छ। त्यसकारण चाहिँ तपाईहरुले राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ यहाँबाट पत्ता लगाउन सक्नुहुनेछ। आफ्नो नागरिकताको विवरण हानेर पनि पत्ता लगाउन सक्नुभयो अनि आवेदन नम्बर हानेर पनि तपाईहरुले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ पत्ता लगाउन सक्नुहुनेछ। धन्यवाद। आजको जानकारीमूलक भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो? भिडियोमा राम्रो लाग्यो भने लाइक र कमेन्ट गरिदिनु होला र यस्तै खालको अन्य जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ च्यानल सब्सक्राइब गरेर राख्नुहोला। धन्यवाद।